कुरा बुझ्नुहोस्, अबको 20 दिनभित्रमा बिहे भएन भने 4 वर्षसम्म बिहे गर्न हुँदैन। ठुलो दशा चल्नेवाला छ, जे पनि हुन सक्छ है। हरिओम हरिओम।
20 दिनमा? 3 महिना छान्दा नपाएको केटा 20 दिनमा?
20 मिनेटमा पाउँछ काकु। अब म बिहे गर्छु, साथसाथै समाजसेवा पनि। मलाई त्यो यो भन्नु केही पनि छैन। जानु, बजारबाट एउटा माग्ने उठाएर ल्याउनु।
अब मेरो पालो आयो। हिरोको रोल लास्टमा हुन्छ भने त्यो हुनै रहेछ नि, गर्नुपर्ने चाहिँ के?
एउटा ठुलो घर छ, त्यहाँ तपाईँ मसँग जानु पर्यो।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने, बिहे।
ए बिहे? सुन्यौ तिमीहरूले? बिहे रे, केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि ठोकिदिन्छु।
तपाईँले कुरै बुझ्नु भएन, त्यहाँ करोडपति केटी छ, तपाईँको बिहे उसँग गरिदिने।
को को को
ए काका, काका किन ढले?
किन ढले? किन ढले होइन, किन ढाले? माग्नेलाई करोडको कुरा गरेर हार्ट एट्याक गराएर मार्न खोज्ने, मलाई माथि उठा।
हेर्नुस्, सही कुरा हो, तपाईँ मसँग हिँड्नुस्। तपाईँको दुःखको दिन गयो अब। भन्ठान्नुस्, तपाईँलाई ठुलो चिट्ठा पर्यो।
चिठा पर्यो मलाई त अहिले यहाँ चट्याङ पर्यो। ए बाउ,
आया मलाई किन कुट्या?
सपना हो कि विपना भनेर कुटेको, त्यसका बाद विपनै भएर चाहिँ आयो भने नि त। ल हजुर, म तयार छु, द्रुत गतिमा कता हो कुदौँ।
ल जाउँ।
घर आइपुग्यो भनेपछि 1 किलोमिटर दौडिसक्यो। कत्रो घर यो, बहन चाहिँ मान्छे बस्छ नि यहाँ। साला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। घर कहाँ पर्यो?
रामेछाप।
रामेछाप, औँठा छाप, छापै छाप, मान्छे सडक छाप, खुट्टामा हात्ती छाप। तर भाग्य बलियो भयो भनेदेखि कसैको बाउको केही लाग्दैन नि। हल्का रमाइलो।
अनि तपाईँको नाम के हो?
अनुराग बासु। नाउँ राख्ने मान्छे कहाँ गएछन् कहाँ गएछन्, सिरियल हेरेर राखेको नाउँ रे अनुराग बासु।
ओके, अनि काम के गर्नुहुन्छ?
कटौरा जिन्दगी कि। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो, नियुक्ति स्थायी नै हो। यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको थिएन?
धेरै प्रश्न नगर, मेरो क्वेसनको एन्सर देऊ। तिमी आफ्नो होल हिस्ट्री भन, पछि गएर कुनै प्रब्लम नआओस्। हिस्ट्री थाहा छ?
हिस्ट्रीदेखि हिस्टेरियासम्म सबै थाहा छ। गोराहरू भेट भइरहन्छन् नि बाटोमा।
अनि तिम्रो काम माग्ने मात्र हो?
होइन, माग्ने त मेरो पार्ट टाइम जब हो। म खास सुकुम्बासी बस्तीमा बस्छु र अरू के काम गर्छु म तपाईँलाई बताउँछु।
के हो माग्ने काका ड्युटीमा?
अब के अनि त बाउ, आफ्नो त अब पेसै माग्ने पर्यो। तर यो माग्ने काम त अहिले धरापमा पर्यो बाउ। यो सहरका कोही मान्छेसँग पैसै छैन। अस्ति एउटाको अनुहार यसो हेरेको, आफैले 10 रुपियाँ झिकेर दिइदिएँ। के भएको सहरका मान्छेको अनुहार? घरमा ब्रेममा बम पड्केर विरक्त हिँड्या।
ओ गफाडी, कति गफ गरिरह, जाऊ हिँड छिटो।
हिँड नि त हिँड के। अच्छा
ओइ माग्ने,
या नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ, 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्नु हजुर,
ल बच्चा चाहिँ ल्याउने होइन नि।
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु?
ल यो एडभान्स लिइराख, अरू पछि हिसाब गरौँला है। ल जाउँ।
नमस्कार हजुर। कस्तो पानी छाप्यो। ल 50-60 जना मान्छे खोज्नु पर्यो, पैसा आउँदो रहेछ नि त, थाहा पाइनस्? जुलुस।
ओ माग्ने,
ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार, यता आऊ त। हाम्रो पार्टीको आमसभा छ, 200 मान्छे लिएर आउने नि।
भोलि त भ्याउँदैन, भोलि त बुकिङ भइसक्यो अरूकै।
भोलि होइन पर्सि।
या पर्सि 200 हुन्छ हुन्छ।
अँ ल ल ल, एडभान्स
हस् हस्, 200 होइन त।
पक्का नि।
अब चाहिँ नि 135वटा दल दर्ता भइसक्यो अरे, सबैको जुलुस गरिदिनु पर्ने हामीलाई होला।
ए
अब घानाका घाना बाँस काट्ने र कौटेर चिर्ने।
भइहाल्छ,
मसाल जुलुसको सिजन सुरु भएन, बाँस किन्न पैसा जिल्ला।
ल ल।
ओ माग्ने, यहाँ आइज।
जुलुस कहिले?
आउने सोमबार।
बोलेपछि पक्का भइगयो नि।
पैसो माग्नु पर्दैन।
पैसा चाहिएको छ, सबै पार्टीका मान्छेसँग पैसा लिन्छन्। यिनीहरू त मान्छे सिद्ध्याउने पार्टीका हुन्। देखिनस् उहाँ गोहीका छालाको जुत्ता लाएको। पैसा लियो भने भोलि मेरो छाला जुत्ता लाउँछन् अनि थाहा पाउँछस्। यसरी सबै नेताहरूसँग लिङ्क छ मेरो, सबैको जुलुसमा जान्छु। कहिले काहीँ त एउटा पार्टीको जुलुस भनेर गयो, अर्को पार्टीको नारा पो लगाइरहेको हुँदो रहेछु। परेन फसाद। कता बच्छ फेरि? ए यहाँ रहेछ। हेलो मन्त्रीज्यू, nice to meet you, see you tomorrow, okay? हजुर? ए जुलुस पछाडि ए डिनरमा? हस् हुन्छ हुन्छ हस्।
माथिसम्मै लिङ्क रहेछ त।
स्वार्थको लिङ्क, उनीहरूलाई सत्ताको स्वार्थ, हामीलाई पापी पेटको स्वार्थ। उनीहरूलाई जुलुसले कहाँ पुर्याउँछ, हामीलाई बेलुकाको जुसमा।
अब यहाँबाट तिम्रो लाइफ टर्न हुँदैछ। तिम्रो कतै केही छ भने खुलस्त भन्दा हुन्छ, अब क्लियर हुनुपर्छ।
एउटा कुरा छ।
के कुरा?
चारपी कहाँ छ?
ए टोयलेट भर्याङबाट दायाँतिर जानुस्।
अहिलेलाई होइन, पछिलाई सोधिराखेको।
ए के गर्नुभयो तपाईँले?
हजुर? ए आफू त माग्ने हजुर, यो स्टाइलले पशुपतिमा माग्न बस्दा नि हुनेछ भन्दा।
मेरो हजुरबुवा।
हजुरबा नमस्कार।
तिमीलाई जुन दिन्छु भन्दिन, तारा दिन्छु पनि भन्दिन। तिमीलाई जुन दिन्छु भन्दिन, तारा दिन्छु पनि भन्दिन।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर।
माइती घर?
अब तपाईँसँग बिहा गरेर उता जाने भएपछि उता मेरो घर, यता मेरो माइती घर। अब हेर्नुहोस् न, तपाईँका भएभरका हुनेवाला आफन्तहरू, हुनेवाला जेठाजु, हुनेवाला ससुरा, हुनेवाला देवर सबै यतै बस्छन्। एकजना त मैले यता फर्केर यता देखिसकेँ। काका नमस्कार।
नमस्कार।
निम्तो कार्ड फागुन 7 गतेलाई।
होइन काका, चिन्दै नचिन्या मान्छेले किन तपाईँलाई निम्ता काटिदिएको होला?
नचिन्या रे, यसले पनि चिनिन्छ मलाई। ए त्यसका बाजे अब पनि चिन्नस्, माग्ने काका। यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्ठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भने आपतै पर्छ फेरि।
बाबु त तेरो बिहे कोसँग?
उता हजुर कि बुहारी।
ए बाबु, मेरो छोरालाई नि यस्तो एउटा चिट्ठा पार्दैन। यो नानी लोग्नेले छोड्या हो।
मर्न सकेका बुढो के बोलाइ त्यो? तिमीलाई मुखा किरा पर्नलाई तिमीले त मलाई फेरि माग्ने बनाउँछौ यस्तो तालले। या भगवान्, सरी है। हेर्नुहोस् न, यो अहिलेसम्म न्वारनको कार्ड नि नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको बौलाएर मऱ्यो। I love you.
छिटो जाउँ, छिटो दौडिन, छिटो दौडिन,
म त यस्तो सुकुम्बासी बस्तीमा बसे पनि एकदम विद्वान हो क्या। ए वैकुण्ठ माननीहरू किन कुदेका, किन कुद्छन्? होइन मर्क्याल बाँडो छ कि क्या हो? ए बाउ, ए बाउ, ए बाउ, किन दौड्यो भने त?
माग्ने काका, नेपाल सरकारले डोजर ल्याएर घर भत्काउन लागेको छ, त्यही भएर हेर्न जान्ला।
के भन्छ?
सुकुम्बासी बस्तीमा डोजर लाउनु ला भनेर बुझ्नु नसुन्नु कुद्या खान्, के गर्नुपर्छ थाहा छैन। एकछिन है, एउटा फोन गर्छु। मन्त्रीज्यू नमस्कार, यहाँ हाम्रो बस्ती भत्काउनु भनेर डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो। लौ न, हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिल्यै केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
त्यो सुकुम्बासी बस्ती सहरको सुन्दरताको दाग हो, त्यसलाई हटाउनै पर्छ। डोजर लाउने आदेश मैले नै दिएको हो।
के अरे तपाईँलाई हिजो सत्तामा पुर्याउनका लागि जुलुसमा जाने, ढुङ्गा हान्ने, राँको बोक्ने सबै मान्छेहरू यही बस्तीका थिए। आज एक्कासी तपाईँलाई सहरको सुन्दरताको बिचमा यो बस्ती दाग भयो। भित्तामा शहीदका फोटाहरू हेर्नुहोस्, सबभन्दा बढी फोटा त यही बस्तीका मान्छेका छन्।
यस मामलामा म केही पनि गर्न सक्दिनँ, सरी।
ठुक्क राजनीति।
जाउँ हिँड।
जाउँ? यहाँ यस्तो समस्या भइरहेछ, जाउँ नभन्नु न। तपाईँको त माथिसम्म पावर छ नि, लौ न मिलाउन केही गरेर।
सरी, बस्ती त भत्किन्छ र यो पहिलेदेखिको योजना पनि थियो। यो बस्ती भत्काउने टेन्डर हाम्रै कम्पनीले लिएको थियो। त्यसैले अब सेन्टिमेन्टल भएर काम छैन, जाउँ हिँड।
जुन आमाको कोखबाट जन्मेर हुर्के बढे, आज तिनै आमालाई आपत पर्दा सुकिली स्वास्नी पाएँ भन्दैमा त्यसैको फरिया समातेर जाने खालको माग्ने होइन यो। तपाईँलाई यो बस्ती गनाउँछ, तर मलाई मग मग बास्ना आउँछ, किनभने हिजोको दर्के झरी र टन्टलापुर घाममा टाउको लुकाउने ठाउँ कहीँ पाएको थिइनँ मैले। यही एउटा ठाउँ थियो। आज यही बस्ती सङ्कटमा परेको देख्दा देख्दै तपाईँको हात समातेर जान सक्दिनँ म। मलाई माफ गर्नुहोला।
धेरै जिद्दी नगर, यहाँ जे पनि हुन सक्छ।
जेसुकै होस्, अब मलाई मतलब भएन, म जाँदैछु। यो बस्ती बचाउने सङ्घर्ष गर्न मलाई यो कोट र टाईले रोक्न सक्छ।